विगत लामो समयदेखि पश्चिमेली तामाङ भाषाको गीत सङ्गीतमा सक्रिय गायक एवं सङ्गीतकार हेम वाइबा एक जोसिला युवा हुन्। धादिङको नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 सेमजोङ स्थायी घर भएका उनले सङ्गीत विषयमा ब्याचलरसम्मको अध्ययन गरेका छन्। विशेष गरी पश्चिमेली तामाङ समुदायमा प्रचलित म्हेन्दोमाया भाकामा गाइने गीत सङ्गीतमा उनको योगदान स्मरणीय छ। त्यसैले उनलाई यही क्षेत्रले वरिष्ठ म्हेन्दोमाया गायकको परिचय दिएको छ। उमेरले 43औं वसन्त लागेका उनले म्हेन्दोमाया गाउने सिलसिलामा संसारका धेरै देश घुमिसकेका छन्। साङ्गीतिक यात्राकै क्रममा उनले युरोप, अमेरिका, UAE, Qatar, Cyprus, Kuwait, South Korea लगायत भारतको दार्जिलिङ, मिरिक लगायतका देशहरू भ्रमण गरिसकेका छन्। साङ्गीतिक कोसेलीको रूपमा 2054 सालमा उनको पहिलो एल्बम तरेली र 2056 सालमा दोस्रो एल्बम म्हेन्दोमाया बजारमा आएको थियो। यसरी नै उनले निकालेका अन्य गीत सङ्गीतहरूमा कप्चङ, लालुङ, केका जस्ता एल्बमहरू निकै चर्चित छन्। साङ्गीतिक यात्राकै दौरानमा उनले 2072 सालमा एकल म्हेन्दोमाया लाइभ साँझ गर्न सफल भएका थिए, जुन कार्यक्रमलाई सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। उनले जीवनको लामो समय सङ्गीत शिक्षकको रूपमा समेत काम गरे र अहिले पनि त्यो कर्म जारी छ। जीवनको लामो समय गीत सङ्गीत कर्ममा बिताएका उनै वरिष्ठ म्हेन्दोमाया गायक हेम वाइबासँग केही भलाकुसारी गरेको छु।
सामान्य अर्थमा भन्दाखेरि सङ्गीतको परिभाषा गाउनु, बजाउनु र नाच्नु हो। अब त्यो बाहेक पनि अब सङ्गीत भन्नु चाहिँ यो सात सुरलाई तालबद्ध तरिकाले हैन यसलाई चाहिँ संयोजन गर्नु, त्यो सङ्गीत हो। अर्को चाहिँ साधना, साधना पनि सङ्गीत हो। सङ्गीत प्रकृतिको वरदान हो, सङ्गीत जीवन पनि हो। तर सङ्गीतको विद्यार्थीहरूले चाहिँ भन्ने गरेको परिभाषा चाहिँ गीत, वाद्य र नृत्य, अर्थात् गाउनु, बजाउनु र नाच्नु चाहिँ सङ्गीत हो। र मेरो बुझाइमा चाहिँ सङ्गीत भनेको चाहिँ प्रकृतिको वरदान हो, जो चाहिँ मानव समुदाय, मानव जीवनमा यो चाहिँ अत्यन्त चाहिँ आवश्यक छ। मान्छेको जीवनशैलीमा चाहिँ यसले एकदम प्रभाव पारेको हुन्छ। यही हो सङ्गीत भनेको। मलाई चाहिँ यो मौलिक पक्ष चाहिँ एकदम मनपर्ने कि समुदायको मौलिक पक्ष मनपर्ने। म क्लासिकलको विद्यार्थी, शास्त्रीय सङ्गीतको विद्यार्थी, तर म्हेन्दो मायामा चाहिँ तामाङ सभ्यता भेटिने, तामाङ संस्कृति भेटिने हैन, यसमा मौलिकता भेटिने, अनि यो परम्परागत भाका भएको कारणले मलाई चाहिँ मन पर्यो। त्यस कारणले मैले यसैलाई रोजेँ। यो म्हेन्दोमाया चाहिँ यसको लोकप्रियता र यसको व्यापकता चाहिँ सीमित क्षेत्रमा भएको कारणले, सीमित भूगोलमा मात्रै भएको कारणले मलाई चाहिँ सुरुमा मैले जतिखेर चाहिँ म्हेन्दोमाया गाएँ त्यतिखेर यो गीतकै कारणले म देश विदेशको त कुरै छोडिदिउँ, मैले आफ्नै देशको पनि अलि कुना कुनासम्म चाहिँ म घुम्न सक्छु भन्ने चाहिँ मैले सोचेको थिएन। तर अब यो मैले चाहिँ अब यो म्हेन्दोमाया गर्दै गएँ, गाउँदै गएँ, निरन्तरता, यसको निरन्तरताको कारणले चाहिँ लामो समयमा चाहिँ यो अवसर पनि मलाई जुट्यो। यो चाहिँ तामाङ समुदायकै कारणले हो, किनभने यो भाका चाहिँ तामाङ सभ्यतासँग जोडिएको छ अनि देश विदेशमा भएका तामाङ समुदायले चाहिँ यसलाई चाहिँ अब एप्रिसिएट गरे, त्यसपछि मैले मौका पाएँ। सुरुवातमा म्हेन्दोमायाको गीती एल्बमको परिकल्पना कसैले गरेको थिएन, मैले त्यतिखेर गरेको थिएँ। त्यसैले त्यतिखेर म्हेन्दोमाया गीत गाउन कोही मान्दैन थिए। जब चाहिँ एल्बम निकालेँ त्यसपछि एल्बमहरू आउँदै गए होइन। फर्स्टमा मैले एल्बम गरेँ होइन, यो म्हेन्दोमाया युवा समाज नेपाल मार्फत चाहिँ मैले एउटा एल्बम निकालेको थिएँ, म्हेन्दोमाया एल्बम नै हो, 2056 सालमा हामीले निकालेको। अनि त्यसपछि त्यतिखेरको समयमा चाहिँ त्यस्तो थियो, सिङ्गरहरू चाहिँ थिएन, गाउन मान्छेहरू इच्छुक थिएन, उनीहरू लाज मान्थे, अप्ठ्यारो मान्थे होइन, हाम्रो त यो त म्युजिकमा मिल्दैन होइन भन्ने खालको चाहिँ अब त्यो उनीहरूको चाहिँ सोच थियो, त्यो भन्थे पनि उनीहरूले होइन। तर पछि एल्बम गरिसकेपछि बिस्तारै अहिलेसम्मको टाइममा आउँदाखेरि चाहिँ अहिले चाहिँ अब सयौँ गायक गायिकाहरू छन्। त्यसैले त्यो बेला र अहिले चाहिँ अब धेरै फरक भइसकेको छ। अहिले चाहिँ यसले म्हेन्दोमायाले व्यावसायिकता पनि पाइसकेको छ। तर त्यो बेलामा चाहिँ अब गाउँ पाखामा गाउने होइन, अनि वन जङ्गलमा गाउने, मेलापातमा गाउने, त्यो सीमित ठाउँमा गाउने भएको कारणले यो त्यति मान्छेहरूले गाउन रुचाउँदैन थियो त्यतिखेर। तर अहिलेको चाहिँ सवालमा हेर्दाखेरि अब अहिले मिडिया छ होइन, अनि यसको चाहिँ भिडियो पनि मिडियामा देख्न पाइन्छ, सुन्न पाइन्छ होइन। अनि फेरि अब यसको क्षेत्र पनि ठुलो भयो अहिले, त्यस कारणले चाहिँ अहिले चाहिँ यसको चाहिँ अब विकसित रूप भइसकेको छ। त्यो बेलामा विकसित रूप थिएन, अहिले विकसित रूप भइसक्यो। यही हो फरक। मलाई यसमा के लाग्छ भने हेम वाइबा नभएको भए त्यो म्हेन्दोमायाको गीती एल्बमको चाहिँ परिकल्पना हुँदैन थियो होला। र त्यो म्हेन्दोमायाको चाहिँ गीती सङ्ग्रह, गीती एल्बम चाहिँ ननिस्केको भए होइन हेम वाइबा चिनिने थिएन होला। त्यस कारणले यो दुइटै चाहिँ होइन एक अर्कामा चाहिँ परिपूरक जस्तो लाग्छ मलाई। मैले म्हेन्दोमायाको एल्बमको परिकल्पना गर्ने बेलामा त्यतिखेर अरू कोही पनि थिएनन्। त्यस कारणले मैले एल्बम एउटा गीती सङ्ग्रहको चाहिँ म्हेन्दोमाया गीती सङ्ग्रहको परिकल्पना गरेर चाहिँ म्हेन्दोमायालाई बजारमा ल्याएँ। त्यसपछि त्यो निरन्तर चलिरह्यो। अनि निरन्तर चलिराख्दाखेरि पछिल्लो समयमा आउँदाखेरि त्यो म्हेन्दोमायाकै कारणले चाहिँ हेम वाइबा चिने र हेम वाइबाले त्यो एल्बम निकालेको कारणले, गीती सङ्ग्रह निकालेकै कारणले अथवा चाहिँ हेम वाइबाले चाहिँ मैले चाहिँ भनौँ होइन म्हेन्दोमाया गीती सङ्ग्रहको चाहिँ परिकल्पना गरेको कारणले होइन, अनि गीतहरू आए, म्हेन्दोमाया चिन्यो, मेरो कारणले चिन्यो, हेम वाइबाको कारणले म्हेन्दोमाया चिन्यो र गीती सङ्ग्रहकै कारणले, म्हेन्दोमायाकै कारणले हेम वाइबा चिन्यो। अब यसो हेर्दाखेरि चाहिँ यो हेम वाइबा र म्हेन्दोमाया कसले चिनायो भन्ने विषयमा चाहिँ दुवै एक अर्कामा परिपूरक हो भन्ने मलाई लाग्छ। अहिले समय प्रतिस्पर्धाको छ। प्रतिस्पर्धाको समय भएको कारणले निखारेर आउनुपर्छ भन्न चाहन्छु म। अहिले जो नयाँ आउँदैछन् म्हेन्दोमाया उद्योगमा, म्हेन्दोमाया क्षेत्रमा चाहिँ जो जो गायक गायिकाहरू चाहिँ आउन चाहेका छन् उनीहरूले चाहिँ सङ्गीत सिकेर आउनुपर्छ। सङ्गीत सिकेर सङ्गीतमा चाहिँ अलि निखारेर अलि परिपक्व भएर आउनुपर्छ। भन्दा मुख्य कुरो चाहिँ शब्द चयनमा ध्यान दिनु पर्यो। शब्द यस्तो होस् कि जो समुदायसँग चाहिँ सम्बन्ध होस्, किनभने म्हेन्दोमाया भनेको चाहिँ तामाङ समुदायसँग चाहिँ त्यसको एट्याचमेन्ट हुन्छ। तामाङ समुदायको जीवनशैलीमा चाहिँ यसको खास महत्त्व हुन्छ। त्यस कारणले उनीहरूको जीवनशैलीसँग चाहिँ सम्बन्ध भएको शब्दहरू होइन हुनु पर्यो, जो चाहिँ विकृति निम्त्याउने खालको हुनु भएन, जसले गर्दा नयाँ आउने, त्योभन्दा नयाँ आउनेहरूलाई चाहिँ प्रोत्साहन मिलोस्, उनीहरूको सङ्गीतप्रतिको भविष्य पनि त्यसले चाहिँ खुला गरोस्। यस्तो खालको चाहिँ सङ्गीत, यस्तो खालको चाहिँ भाकाहरू चाहिँ होइन ल्याएर आओस् अथवा यस्तो खालको भाकाहरू चाहिँ ल्याएर आउनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु।
लासो फ्याफुल्ला, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेम्जोङ अनलाइन।